बुढीले बुढाले धेरै माया गर्छ नि है।
हो भाउजू, माया लाग्छ बुढाको?
माया लाग्छ नि। फेरि माया लाग्छ।
माया गरेको छोरा पाल्यो, छोरी पायो। हाम्रो त तिनवटा छोरा छ, तिनवटा छोरी छ। सानो कान्छी यो हो। गोठमा बसेर 25 वर्ष भयो। अब त
चकन जम्बु
झाडा पनि गऱ्यो ले हामी त हिजो। त्यहाँ बुढाबुढी अब झाडा गरे।
किन त झगडा गर्नु?
बुढीले मलाई प्लाङ फेऱ्यो, मलाई त बुढीले प्लाक्क फेऱ्यो।
जाडो भयो, चिसो लाग्छ।
ल
यता झाडा हुन्छ, उता झाडा हुन्छ नि।
बुढाबुढी झगडा गर्न हुन्न नि त दाइ। भाउजू
अलिकति त्यसो गर्नुपर्छ है, राम्रो लाग्छ नि।
माया पर्छ।
बुढी माया गर्नु मिल्छ कि मिल्दैन? बुढी,
सोध्नु
थाहा
ए बुढी
सोध्नु बुढीलाई सोध्नु।
थाहा
माया गर्नु मिल्छ मिल्दैन?
हिजो त झगडा गरिहाल्यो है,
मैले कुरा गरेँ होइन र? ए बुढी यता हेर न।
काया
छोडिदिनु अहिले फेरि पिट्दिनु होला भाउजूले।
त नि ए
그러
दर्शकहरू धेरै धेरै नमस्कार, तपाईहरुलाई धेरै धेरै स्वागत छ।
이거 안 봐야 나.
आज फेरि हामी अर्को एउटा भेडी गोठको कथा लिएर तपाईहरु माझ आइपुगेका छौँ।
我不你有 这个，
अहिले चाहिँ हामी गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिका वडा नम्बर 3 पाङसिङ भन्ने गाउँमा छौँ र यहाँका एकजना गुरुङ गोठालो जोडी जसले चाहिँ भेडा पाल्दै आउनुभएको छ, उहाँहरूको कथा तपाईहरुलाई हामी देखाउँदैछौँ।
金不要是，
र मिलेर बसेका छन्, माथि छन् पहाडको खोजमा, यो भिरमा ढुङ्गाको यो ओडारभित्र भेडाहरू बस्छन् र यता चाहिँ भान्सा छ, गोठको भान्सा, र ऊ पर भाउजूले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ।
你那滚你掉的，啊，没让我们变了。
आज बिहानको भान्साको बन्दोबस्ती गर्दै हुनुहुन्छ। ल भाउजू नमस्ते।
ल नमस्ते।
ल अब आज हामीलाई तपाईहरुले गोठमा कसरी भेडा पाल्नुहुन्छ भनेर भनिदिने है त।
ल ल।
काट्दै गर्नु, काट्दै गर्नु, काट्दै गफ गर्दै गर्ने। अनि हजुरको नाम? हजुर
शेरबहादुर हो।
शेरबहादुर। उहाँको नाम चाहिँ शेरबहादुर गुरुङ हो। भाउजूको नाम चाहिँ के भन्नुभयो? छिमी? सिमी?
छिनी भनेको छिनी नाम।
छिनी, छिनी गुरुङ भाउजूको नाम चाहिँ।
छिनी गुरुङ।
के के पाक्यो त भाउजू आज?
या सा आलु मिसाउन दिउनु बनाउने।
आलु र सागको तिउन पकाउने। उता कुकरमा भात
चामल भात पाकिसक्यो।
पाकिसक्यो, चामलको भात। भाउजू अनि आजभोलि हजुरलाई चामलको भात मनपर्छ कि मकैको भात मनपर्छ त?
ठेरोको भात खान मन लाग्छ अब।
हो।
ठेरो यहाँ खोरमा ठेरो पिठो छैन, चामल मात्रै हो।
अनि पिठो कहाँ गयो त? सकियो?
पिठो यहाँ घरमा छैन, घरमा छ नि। मकै पिठो, कोदो पिठो, गहुँको पिठो सबै छ नि
ए उहाँ घरमा।
घरमा।
तपाईँलाई चाहिँ चामलको भातभन्दा ढिँडो मनपर्छ?
ठेरो मनपर्छ, ठेरो सिस्नो मनपर्छ नि।
ए अनि सिस्नो पाउँछ त यता आजभोलि?
सिस्नो यहाँ धेरै छ नि, यहाँतिर जति पनि पाउँछ नि।
माथितिर पाउँछ, यहाँ अलि मिठो हुँदैन,
अनि यो चामल त कहाँबाट लिएर आउनुहुन्छ त तपाईँहरूले? यता त तपाईँहरूको खेत छैन फेरि धान फल्ने।
तलबाटै हो।
के
अब तलबाट ल्याउने किन्ने खाने।
तपाईँहरूको बारीमा के के फल्छ भाउजू?
के फल्ने खै, मकै कोदो गहुँ
मकै, कोदो, फर्चिन, दाल सबै फलेको।
ए
त्यति मात्रै।
चामल चाहिँ किन्नु पर्यो है।
चामल त किन्नु पऱ्यो। अलिक तातो पानी खाने कि
हजुर ठिक्क तातो, धेरै तातो चाहिँदैन।
यसमा बस्छु ल म,
हुन्छ हुन्छ, बस्नु हुन्छ। तर साथी खाने नखाने होला।
अहिले उसले खानुहुन्न। ल, यो के को साग हो त भाउजू?
这部分的咱家嘛，这古地边咱家了，
यो खै म पनि नाम बिर्सेर के को भन्दै
कुदी प्यारा यो जाएको
हजुर
कुदी प्याराको सा हो।
हो, कहाँ पाउँछ नि भाउजू यस्तो साग?
यहाँ घर छेउछेउमा पाउँछ, भदौ महिना असोज महिनामा
ए
सुकाउनेको सा हो।
मिठो हुन्छ
मिठो हुन्छ नि।
खै, अलिकति दिनु त हेरौँ।
म त
अन्त हिजो ए
ए यतातिर रायोको साग पाउँदैन
पाउँछ पाउन त आजभोलि हुँदैन।
रायोको सा भन्ने पाउँछ।
ल ल, त्यो मन तातो मात्रै गर्ने नि।
भाउजू? त्यहाँ झऱ्यो भयो नि त। ऊ टिप्नु,
यो त साथी त खान्छ खाँदैन होला।
अहिले आउँछ। अनि
मुसित टपट होला बोल क्युलुङ कमाउनु आना अन्त सर
भाउजू अनि कति वर्ष कि हुनुभयो त नि हजुर?
त अझ जायो
कुला लो कुला 50 पुग्यो होला।
50 एकाउन्न 52 पर्दा भयो।
हो ए
बुढी भइसक्यो नि।
बुढी भइसक्यो।
बुढी भइसक्यो।
अनि हजुरको बुढाले त तरुनी छ भन्नुभएको थियो त,
उमेर परा परा हो।
बुढाबुढीको?
बुढा परा परा हो। म पनि 52 पर्छ, म बुढीलाई 52 पर्छ, परा परा उमेर।
बुढाबुढीको है?
यहाँ मामा पर्छ नि।
उहाँ त मामा हो।
मामा हो।
तपाईँको बुढा त उहाँ बाख्रा दुहुँदै हुनुहुन्छ, भेडा बाख्रा। भाउजू उता लेकतिर नि, माथि लेकतिर के के तरकारी खान पाइन्छ नि?
अलिकतिर जति पाउँछ च्याउ मासु च्याउ पनि खान्छ। सा धेरै नयाँ नयाँ पाउँछ नि।
सागहरू पनि धेरै पाउँछ लेकमा?
धेरै पाउँछ लेकमा।
के के?
यहाँतिर सिजनो मात्रै हो। सुकाउनको भदौ महिनामा खानेको सा सुकाएको सा यति भयो।
सुकाएको साग, भदौ महिनाको सुकाएको साग यता पाइयो। लेकतिर चाहिँ च्याउ पाउँछ।
च्याउ पाउँछ नि।
अनि गोठमा बुढाबुढी नै बस्नुहुन्छ कि को को बस्नुहुन्छ त?
लेकमा रङ्गुको सा पाउँछ, मेवाको सा पाउँछ, जुवाको सा पाउँछ, धेरै पाउँछ नि, जति पनि पाउँछ नि।
जति चाहिए नि पाउँछ।
जति खाएर जति मन पर्छ भने सा पाउँछ नि।
हजुरलाई के को साग मनपर्छ त? मिठो के को हुन्छ?
मिठो जति पनि पाउँछ नि।
सबै मिठै हुन्छ।
दिव्या मुझे बुढो आम्बुमा
तर सावा
뭐
ए
ल, यसलाई के नाम हो नि यसको? भाउजू यो भाँडोको नाम के हो?
तेबिया भयो, तेबिया।
तेप्या
तेबिया।
तपाईँहरूको भाषामा?
हो
खुक बनाएको तेबिया भन्छ। भाउजूको भाषालाई खुक बनाएको तेबिया भन्छ।
ए
दाइको बोलाउनु भने ए के भनेको भाँडा भन्छ नि।
भाँडा भन्छ।
के हो भाँडा भन्छ नि।
सबलाई सबै ठाउँको आफ्नो आफ्नो हुन्छ है भाउजू भाषा नि। यो गिलासमा त ची खाएको गिलास रहेछ क्या हो?
के खाने हो कि हो?
के खाएको गिलास के खाँदैन।
ची खाए जस्तै भयो यो पानी पनि बसा छ। ची पनि पाइन्छ यहाँ?
घरमा के छैन, के छैन।
कहिले कहिले मात्रै पाउँछ।
हामीले त ची खान छोड्यो,
छोड्यो।
एक वर्ष भयो ची खाएको, ची खान छोडेको।
ए
ल अब भाँडो तात्यो छैन, अझै तात्यो छैन भाउजू।
तातो।
रोसा बुझेर गुम्बा त गर रि
के के छ त भाउजूको गोठमा?
के छैन खै। खरा खुरु गरेर खाना खरा खुरु भेडा चरेर गुम्बा द्रोङ छैन। जासो बच्चा या गुम्बा जास थोरै थोङ्लो छ। चे जाजा ग मिन दो गे जाजा। र फ्रोङा दाइ बिदोङ जो जाजा।
के भन्नुभयो? के भन्नुभएको? हामीले बुझेन हजुरले बोलेको।
दाइलाई के भन्छ के बहिनीलाई थाहा पाइन, थाहा छ भने खोइ वान्डेर।
चुरोट बनाउन लाउनु भयो?
जरुरत छैन खै।
चुरोट बनाउने छुट्टै तरिका छ फेरि, डढ्यो।
अरे नाना लु को अब थुङ्लो वा कुमा मिस।
अनि यी छोरीको नाम के हो नि?
लाठी भनेको।
नाची?
लाठी लाठी।
लाठी? लाठी?
लाठी लारी लारी भनेको।
ए लारी। लारी गुरुङ।
लारी गुरुङ।
ए दाइ भाउजूका छोराछोरी कति छन् त? कतिवटा छोराछोरी हुनुहुन्छ हजुरको?
छवटा।
छवटा।
तिनवटा छोरा, तिनवटा छवटा।
छवटा छन् है।
अमी यहाँ सियो अन्जर रस यहाँ।
यो के के हालेर बनाउने त नि यसमा?
सुर्ती हाल्ने हो।
सुर्ती।
आ जङ्गो गो झन्।
ओहो, कति मजाको भाँडो रहेछ। के को भाँडो भाउजू त्यो?
काठ।
दाउरा, हिमालको दाउरा।
ल, हाम्रो दाई पनि टक्क भेडा बाख्रा दुहेर आउनुभयो। नमस्ते दाई।
ल नमस्ते।
कति माना हुन्छ दुध?
धेरै होइन, 2 महिना जति अब घाँस छैन, 2 महिना जति उसोमा गरौँ न।
आइ के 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 त?
पानीले बेसी बिरेर।
हिजो त है?
हजुर नि, रातैभरि जाडो जाडो, लुगा सुगा सबै चिसो, के गोठालोमा बस्नु पर्यो। बुढी बुढी घर जाउँ भने सक्दैन, ए गोठमा बसिहाल्यो। के त्यस्तो समस्या, नपलाउँ भने पलाइहाल्यो, बिउ माझ्नु सक्दैन।
अनि बुढाबुढी नै बस्नुपर्छ नि त गोठमा पानी परेको बेला त।
अब बेचौँ भने त अब सक्दैन।
को क्या या को
मान्छेले लिने मान्छे आउँदैन, बिउ जोड्न सक्दैन,
गाह्रो छ दाइ, गाह्रो छ।
जिन्दगी यस्तो जङ्गलमा बस्नु पर्यो।
यो सुर्ती चाहिँ कहाँ पाइन्छ त? किन्ने हो कि गाउँमै हुन्छ?
किन्ने हो।
गाउँमै छ नि, धेरै छ नि।
ए हिजो बुढाबुढी पनि झगडा गरेको।
तपाईँहरूको बुढाबुढी किन झगडा गर्नु?
पानी परेर धुवामा झगडा गरेको।
किन झगडा गर्नु?
बुढीले मलाई प्लाङ फेऱ्यो, मलाई त बुढीले प्लाक्क फेऱ्यो।
के खाएर हो क्या?
कहिले कहिले त्यस्तो पनि हुन्छ नि।
ची खाना मन खाना पाउँदैन खै, जाडो भयो, चिसो लाग्छ।
ल।
उता झारा हुन्छ, उता झारा हुन्छ नि।
बुढाबुढी झगडा गर्न हुन्न नि त दाइ।
कहिले कहिले त्यसो गर्नुपर्छ है, राम्रो लाग्छ नि।
माया बढ्छ।
के त?
ल, भेडाको दुध, भेडा र बाख्राको।
भेडा पनि हो, बाख्रा पनि।
त कोलम द्या थेरे जहाँ त मम्रु। कोलम सर आमा निङ न कलङ निङ न।
भाउजू, अनि किन झगडा गर्नुभएको त हिजो बुढाबुढी?
दुःख भएर पानीले बिरेर झगडा।
दुःख गरेपछि दुःख भएपछि रिस उठ्छ दुइटैले।
तँले गर्दाखेरिमा म यस्तो दुःख दिएस् भनेर झगडा गरे।
भाउजूले?
हेत्तेरी होइन भनेको मानेन।
झाडा पनि गऱ्यो हामी त हिजो। त्यहाँ बुढाबुढी अब झाडा गऱ्यो पानी परेर।
झैँ होला।
चाहियो होला नि।
दाइ आउनु अब यतै बस्नु, हिजो झगडा गरे नि के भएर होइन?
बुढी फेरि छेउमा बस्न मिल्छ होला नि है।
मिल्छ नि, आफ्नै बुढी हो,
फेरि म
अर्काको बुढीको छेउमा बस्नु पनि नहुने हो।
बुढी माया गर्न मिल्छ कि मिल्दैन? बुढी,
सोध्नु
다
ए बुढी
सोध्नु बुढीलाई सोध्नु।
다 이제 놈아.
माया गर्न मिल्छ मिल्दैन?
हिजो त झगडा गरिहाल्यो है,
आइयो मैले कुरा गरेँ होइन र? ए बुढी यता हेर न।
까야 저게.
छोडिदिनु अहिले फेरि पिट्दिनु होला भाउजूले।
त नि ए हुँदैन म राजा मान्छे।
그럼. 야, 저.
अलि यता सर्नु भाउजू, ल अलि यता सरेर बस्नु।
아.
ए हुन्छ हौ। एउटा सुर्ती खाने भन्ने बानी छ मेरो।
हजुरको चाहिँ सुर्ती खाने बानी छ, चुरोट खाने बानी छैन,
चुरोट नखाने,
सुर्ती मात्रै खाने।
सुर्ती खाने बानी छ। सुर्ती पनि पहिला छोडेको, फेरि साथीहरू सँगौ भनेर खाइहाल्यो।
बुढाबुढीको एउटै बानी भएको भए राम्रो हुन्थ्यो नि त।
त नि अब बुढीले चाहिँ सुर्ती गराउँछ भन्छ, बुढाले चाहिँ अब त्यो चुरोट गराउँछ।
अब बुढीको बानी चुरोट खाने, बुढालाई
अनि जनता पनि अलि नमिल्ने, फेरि मन त मिलेको छ,
मन मिलो भइहाल्यो त।
जनता चाहिँ अलिक नमिलाउँदो रहेछ। हो के
हजुर।
भएको कुरो, भएको कुरो हो नि।
ओहो कति मजाले फ्राई भयो।
아.
त्यो पनि हालौँ न।
아, 비서를 받고 있다.
यो गुजी भ्यारा त्यो सानो सानो डल्लो हुन्छ नि, यो हामी अस्ति यो मङ्सिरतिरमा टिपेर खोलेर कुपेर राखेको।
아, 저. 아, 수업이나 这个。
ल
कहिले कहिले म गीत पनि बजाउन सक्छ नि।
त्यो चाहिँ साथी, जङ्गलको साथी,
यसो गीत पनि बजाउनु।
त्यसले लाइट पनि बल्यो, चार्ज पनि भयो, गीत पनि बज्यो। कति थरी काम गर्यो।
यो सोलर
सोलर छ, चार्ज गर्ने भयो, गीत बज्ने पनि भयो,
लाइट बनाउनु नि भयो।
लाइट बजाउनु बाल्नु नि भयो।
अर्को पनि छ त्यो सोलर। लास्टिक पनि हाल्दैन यो के भयो।
ओइ जुना।
जङ्गलमा हिँड्ने भएपछि चिसोमा त चिनबै भएन,
ची खानु भयो,
हामीले त यस्तो अलिअलि खाने भने चिसो।
खाँदै काम गर्दै गर्नु पर्यो।
अब हुन त हजुरहरू त यस्तो खानु हुँदैन।
मैले खान्थ्यो एक वर्ष अगाडिसम्म, मलाई
나.
के गरेर हामीले त यो गोठालो अब चिसो
बिमार भएर मैले छोडे हो।
खाएँ।
ठाउँमा बसेको अलिअलि खानु भने
हो गिरे गिरे अब।
ओहो, अनि यो कपमा खाए भए हुन्थ्यो नि भाउजू, म पखालिदिन्थेँ नि बरु।
यो चल्छ।
यहाँ ठिक हुन्छ नि।
लाग्ला फेरि अनि हात काम्ला।
लाग्दैन।
यो त्यो कप खाली छ है, यो कप त
ल ल ल ल
तर
पखाल्नु पर्छ।
के भयो?
मिठो रहेछ भाउजू ची, कडा छ,
ची मेरो सही छैन,
मिठो छ नि।
फेरि खाने हो, त्यो पनि खाने हो।
बिहान बिहान खायो भने ठिक हुन्छ, दिउँसो खायो भने मिठो छैन नि, गर्मी भयो भने दिउँसो खायो भने। बिहान खायो भने चिसो लाग्छ भने रक्सी एक कप खायो भने ठिक हुन्छ।
हौ
एक कपले ठिक हुन्छ रक्सी। धेरै खानु भएन, धेरै खानु लाग्दैन होला तपाईँलाई?
धेरै खान भएन।
धेरै खायो भोला गर्छ होला।
लाग्न धेरै खायो भने लाग्छ नि, नलाग्ने कुरो त के हुन्छ,
तर त्यो हुन्छ
लाग्छ है।
लाग्छ।
चिना चपो बोजेन जाँदा थुङ्ना रेना कुर्चु रे मुसला
रक्सी भन्नु जति त लाग्छ नि।
अनि कति छन् त दाइ भेडा बाख्रा गरेर अहिले?
250 होला।
नङ्ग्या चल मुला न्यानो वा आमाले न
अलै के हो के हो
कुर्चु ढाम्बो आएर मुसला अब
कोही सामान छैन नि त।
उनङ क्या बुझु उनङ त
फुर्व साकी रेलुङ खरम हमरम
ढुङ्गा हो।
ढुङ्गा हो। त्यो भुङ्नी यार चुम्बो यो मिठो।
यो अदुवा पनि हाल्ने हो।
तिमी म्यान्डा
दाइ, अनि कति वर्ष भयो त हजुरहरूले यसरी भेडा पाल्न थाल्नु भएको?
मेरो उमेर अब 52 53 थाल्यो। भेडा पालेर गोठमा बसेर म त 25 वर्ष भयो,
नेलाङ बरा ब्रदर।
25 वर्ष भयो है।
25 वर्ष भयो। त्यहाँबाट
भेडासँगै हिँडेर 25 वर्ष बिताइदिनु भयो।
भेडा पछिमा 25 वर्ष हो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला त के गर्ने, गोरु जोत्ने, भारी बोक्ने, गाउँमा चाहिँ नि गरा लाउने, ढुङ्गा चिर्ने, त्यही काम गरेँ।
गाउँमै काम गर्ने।
त्यसपछि फेरि अब बुवा खस्यो, त्यसपछि फेरि गोठ भेडा गोठमा बस्यो, 25 वर्ष भयो।
पहिला बुवाको गोठ थियो।
बाजेदेखि नै भएको, जुजु बाजेदेखि भएको, बुवा नै भएको।
चेपमा ढङ्गा चिप्नु।
तर मलाई अब बुवा खसेपछि त म गोठालो भइहालेँ नि त।
हाँगा ढङ्गा चिप्नु। टेन्टरो मरा।
अब गोठालो गोठालो अब के गर्ने, अहिले गोठमा बसेर 25 वर्ष भयो।
अब दुःखको काम छ, बुढाबुढी झगडा गर्ने।
झाडा कहिले कहिले मात्रै त्यो नुहाउने काममा कहिले दुध आएर के गरे यस्तो भन्ने मात्रै बुढीले बुढाले धेरै माया गर्छ नि है।
हो भाउजू, माया लाग्छ बुढाको
Oh. Ah, माया लाग्छ नि। कहिले माया लाग्छ।
माया गरेको छोरा पाल्यो, छोरी पायो। हाम्रो त 3टा छोरा छ, 3टा छोरी छ। सानो कान्छी यो हो। गोठमा बसेर 25 वर्ष भयो। अब त अझै मलाई विचार 8, 9, 10 वर्षसम्म त सक्छ कि भन्ने विचार त छ 8।
चकन जम्बु
गोठमा?
अब फेरि अब जाने आयो त कसले चिने।
त्यो त मान्छेलाई के थाहा हुन्छ र। त्यो के छ भाउजू हजुरलाई?
जाने भयो।
सयम। अब बुढीले के काम गर्छ भने कहिले कहिले गोठमा आउने हो, कहिले घरमा समस्या भने हेर्ने हो, कहिले खर्च बुर्च भने ल्याउनु पुऱ्याउनु पर्यो, जहाँ राखिदिनु पाएर बुढाले दिनु पर्यो, आफै नै खाने पर्यो।
हो नि, आफूले नि खानै पर्यो।
नखानु खानु नपाएपछि त मान्छे मर्छ।
त्यही त,
यो खानेको लागिमा दुवा गरे हो नि। के
सुख दुःख गरेर ल हेर, कपाल त काट्न नपाएर हो।
ए जङ्गलमा बसेर कपाल पनि काट्नु नपाए, साथी काट्ने साथी नपाए, त्यसो भएर अब कपाल पनि लामो बनाए। के भयो, यसो गरेर राख्नु पर्यो।
त्यहाँ मुइ के भयो हेर्छ।
ठिक ठिक ठिक।
यही हो गोठालो काम।
अनि कति दिन बस्ने त दाइ यो ठाउँमा अब
अब हामी खै घाँसपात छैन, आज हुन्छ कि भोलि हुन्छ, जानु पर्ला।
हिँड्ने? अब
जङ्गलमा वनमा लाने पर्यो।
यसपछि
यहाँ खेतीपाती हुन्छ, अनि भेडाले छेरेर गयो भने मान्छे गाली दिन्छ। आयो जङ्गलमा लाने हो।
बालीको तो
त्यहाँ जङ्गलमा पुग्यो भने छारा छोडिदिने हो। अब सिटी फेपिट बजाएपछि त आइहाल्छ गोरुहरू।
ढुक्कै बरु होइन?
त्यहाँ बिहानबाट यसो 10 बजे पल्टिन्छ, त्यहाँबाट चराउने, फेरि माथि गयो सिटी फिपिट बजायो भने फर्किन्छ, करर खर्क आउँछ।
बजाउने चाहिँ कसरी त?
यो पात हुन्छ, यस्तो हुन्छ। हामी त
बजाउनु त हो, प्यार पार्नु पर्यो,
यस्तो बजाइहाल्छ नि, यस्तो भएर आइहाल्छ नि।
भेडा फर्किहाल्छ जहाँ भयो नि।
भन्छ। त्यस्तो गरेर खर आउँछ। त्यति भएर आइहाल्छ नि।
भेडा फर्किहाल्छ।
त्यही भएर यो प्लास्टिक पनि अनुभरि हुनुपर्छ।
गोजीमै हुनु पर्यो।
गोजीमा राखेर यसो कहिले कहिले काम लाग्छ।
शुभलङ धोनी शुभलङ तना
अनि पात पनि बजाउनु मिल्छ दाइ?
पात पनि मिलाउँछ।
के को पात बज्छ?
त्यो रुख ओस्यालो बेला पात टिपेर
अलिक कलिलो हुनु पर्यो।
त्यो चोरेर यसो फ्याट फ्याट बजाउने त्यो पनि हुन्छ।
भाउजूलाई पनि बजाउन आउँछ? ए भाउजू, हजुरलाई त्यस्तो बजाउन आउँछ?
अब त
आउँदैन, जान्दैन, जानेन।
आउँदैन, जाने छैन।
ए म त जाने।
अनि छोराछोरी कता कता हुनुहुन्छ त दाइ?
ए कोही काठमाडौँतिर छ, कोही भेदतिर छ, कोही उहाँ गाउँमा खाएर झोले गरेर बसिरहेको छ,
सबले आफ्नो आफ्नो काम गरिरह।
कोही उहाँ पढाएको छ छोराछोरीहरू।
शुभ।
के
ए
अब म चाहिँ गोठालो, कोही विदेश पनि छ, काठमाडौँ पनि छ, पढाइ पनि छ।
धेरै भएपछि जताततै हुन्छ कि?
छोराछोरी मात्र होइन, धेरै छ मेरो त।
आधा दर्जनले चाहिँ ठ्याक्कै
तिनवटा छोरा छ, तिनवटा छोरी छ, हाफ दर्जन त बनायो।
अलि मेहनत गरे भए एकै पुग्दो रहेछ।
के त यो भएको कुरा त हो नि त। म चाहिँ अब नराम्रो कुरा गर्दैन, म भएको कुरा नराम्रो काम गर्दैन, मेरो काम नै राम्रो काम गर्छ।
तना थेब्रो तना 들어가 तना
हो।
त्यसपछि त मान्छे सबैले मनपर्छ।
अब यो भेडा गोठमा भेडा बाख्रा पाल्ने सिस्टम के हुन्छ दाइ? कसरी कसरी पाल्नुपर्छ? तपाईँहरू कति महिना माथि बस्नुहुन्छ, कति महिना तल झर्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ भनिदिनु न।
शुभलङ दोया ना
हामी त यस्तो हो, यस 6 महिना लेक 6 महिना बेसी चाहिन्छ।
तना थेब्रो
अब त्यसपछि चाहिँ अब जाडोमा चाहिँ झर्छ, गर्मीमा माथि लेकमा चढ्छ। त्यसपछि यो ताग्राम तातो र चिसो बिचमा अन्तरमा चल्ने हो,
ये मिलो क्यों बुझा ये
मिलाउँदै हिँड्नु पर्यो।
मिलाउनै पर्यो। त्यो अब बढी गर्मी नै यसले हुँदैन, धेरै चिसो नै यसले चाहिँ अब हुँदैन, सक्दैन, टिक्नु सक्दैन।
तो सान
अब चिसो र जाडो बिचमा मिलाउँदै चढाउँदै लाँदै झर्दै अब त्यही हो यो।
तपाईँहरू अहिले लगभग यो फागुन महिनाको 18-19 होला, आज कति गते हो?
अब 19 हो।
19 गते यहाँ आउनुहुन्छ। अब यहाँबाट माथि कुन कुन ठाउँ हुँदै कहाँ पुग्नुहुन्छ त?
हामी अन्त अब त हाम्रो अन्त जाँदैन, हाम्रो यो रिबिनाला साइडमा जङ्गलमा लाने हो। त्यसपछि चाहिँ त्यो ओटाल अनि अलि ठुलो रुख जारा ओटाल खर्का खोजेर बस्ने हो। त्यसपछि यो जेठदेखि वैशाखदेखि अलिअलि सराउँछ, त्यसपछि जेठ पनि अलिअलि सराउँछ। आसारमा चाहिँ एउटा ठाउँमा पुग्छ, एउटा त्यो हाम्रो मारी भनौँ न त्यहाँ पुग्छ। त्यो डल्ले घाँस हुन्छ, मजाले हुन्छ त्यहाँ। आसार साउन भदौ, भदौमा चाहिँ 4000 कति सय मिटर हो त्यहाँ पुग्छ।
उचाइ।
अनि भदौ महिना पुरा त्यहाँ बस्छ। त्यसपछि असोज लगाएपछि फेरि झर्छ।
मैं दिबे तो जाता
झारेपछि त्यहाँ अलिअलि अलिअलि झर्ने कि फ्याट्टै तलै झर्नु होइन, अलिअलि सरेर
गेजे वासिरा।
जसरी चढ्छ।
सर्दै चिसो हुँदै अलिअलि झर्दै ल्याउँछ कि। त्यसपछि ल्याएर पल्ल यहाँ कार्तिकतिरको यो हाम्रो गाउँतिर परिपरि फेरौँतिर छेउछेउमा आइपुग्छ। त्यसपछि भारी नै मलाउँछ। फेरि मङ्सिर अन्तिम दिनमा चाहिँ यहाँतिर नै धेरै जाडो हुन्छ। त्यसपछि फेरि तल्लै नै अलि ज्ञान हुने ठाउँमा खोजेर जानु पर्यो।
तल चाहिँ कहाँसम्म पुग्नु पर्यो त दाइ?
ए तल त उहाँ कोही धादिङ जिल्ला धादिङ एरिया नै पुग्नु सक्छ। हाम्रो त यो हाम्रो गोर्खा मनबुकतिर बस्छ। अनि कोही चाहिँ वहाँ बारपाक त्यो हाम्रो गोर्खा एरियाको बाचाकतिर, अनि त्यो लमजुङ नौतार बाथर समय नै पुग्नुहुन्छ, त्यहाँ जानुहुन्छ।
ए सधैँ प्रत्येक वर्ष त्यही नै हो।
अब के होइन, यसले त टेक्नु जाडोमा टेक्नु सक्दैन,
동로 시바 이게 동로.
गर्मी पनि भएन, जाडो पनि भएन, मिलाउँदै हिँड्नु पर्यो।
동로 공바 시바
यो मिलाउने लाइनमा झर्नै परिहाल्यो, अब ल्याउनै परिहाल्यो, पुग्नै परिहाल्यो कि।
이게 동로 공바 좀 게.
त्यही भएको भएर यो काम चाहिँ अब जो पाए त्यहीले गर्न सकेन।
यसले अब मान्छे परि धेरै प्रेममा चाहिँ मान्छे सबै परेको छ।
아, 이게 동로 공바 이게 나. 와 이게
अब यो हाम्रो जिजुको ठाउँमा सुत्ने हो, जङ्गलमा खुडी बेरेर लाठी टेर झाबी बेरेर हिँड्नै पर्यो।
अनि
아, 동로 공바 와야.
यस्तो त कसले सक्छ?
त्यही त नि,
यो त हाम्रो जुजु बाजेको गरेको काम त हो नि
यो त तपाईँहरूलाई सिस्टम थाहाको भएर पो सजिलो भयो होइन?
त्यो त नि।
अब बजारमा भएको मान्छेले मसँग पैसा छ, म लगानी गर्छु
कसले सक्छ? यो त सक्दैन। एक दिनमै डर लाग्छ, एक दिनमा आयो तर्सिन्छ, खरिब खटाउनु सक्दैन यो त।
है, आफू पनि तर्सिन्छ, भेडा पनि भ्याउँछ।
ए भेडा पनि कहाँ कहाँ अब पुगिहाल्छ, अब चराउनु हिसाबले सक्दैन, पाल्ने त्यो अब उसको पेट फल्नु पर्यो, फेरि यति बेलामा लिएर त्यहाँ खर्क रङ्नु पर्यो, यति बेलामा चाहिँ फुकाल्नु पर्यो, यतिमा घाँस पुग्ने नपुग्ने त्यस्तो सिस्टम थाहै हुँदैन नि।
अनि
एक दिनमा मान्छे त एक दिनमा छतर कमाइहाल्छ नि। ए के गरे मिहिनेत दुःख भने यो घोटालो भनेको अब बल्ल थाहा हुन्छ कि त्यहाँ।
कर्जा कर्जा।
त्यही त नि,
हामी त के, हामी पहिला भानी भइरहेको मान्छे हो।
पहिला बाजेकै पालादेखि हिँड्यो।
अहिले बुढाहरू नै भनौँ न खरिब थप्नु सक्दैन, ए एक दुई दिन चरायो भने नचर्ने भन्छ कि। अहिले बच्चाहरू त्यही भन्छन्।
त्यही त नि, मलाई अब तपाईँहरूलाई पनि लाग्छ होला, मलाई लाग्ने चाहिँ कुरो कस्तो भन्दाखेरि अब तपाईँहरूको उमेरको मान्छेसम्म चाहिँ बुवासँग बाजेसँग हिँडेको थियो, अनि तल माथि उधौली उभौली गर्न जाने हो, लेक खर्क बेसी गर्न जाने हो। अबको बच्चाले त यो जान्दैन, नजानेपछि त गोठ पनि नासिने होला त।
कहाँ जाने थियो हो, तर मान्छे खरिब थप्नै नसक्ने। तर हामीले सिकेको कामले चाहिँ नि भने जस्तो मान्यो भन्दा हुन्थ्यो नि त।
हो
मान्दै मान्दैन, यस्तो दुःख काम गर्दै गर्दैन भन्छ, के गर्ने?
ल,
हामीले त कमसेकम 60 70 80 किलो भारी पुगेर त्यति अब लिएर पहिला खेतीपाती गरेर अब त्यो ढेँडो पहिरो चाहिँ आफै जातोमा पिनेर खाएको मान्छे हो।
야, 뭐라 게 동로지 동로. 동로 얘나. 그게 동로 저 뭐라 이제 이게 예뻐요 동로 와지 봐.
हो नि,
동로 भन्दा 과지 사람 당이나.
अब लट्ठी दिएर त्यस्तो अब जङ्गलमा घुमेर पासु पानी पाल्ने भन्ने।
저 뭐라 이제 와지 와지.
अहिले मान्छे सबै कलम कति क्या जाने थाहा छ, आज कलम खेल्छ, चाउचु बिस्कुट मेड्रे चाउचु खाने, मुखबो थुक्पा खाने भन्छ,
이게
चटपट।
चरबट खाने भन्छ, के हल्का फुल्का भयो त्यस्तै छ।
ल तरकारी त के के भयो
आज पनि मेरो त धेरै मनपर्ने त
आज त भएको।
와 동로지 동로 야 와 동로.
त्यो ढेँडो नै मनपर्छ,
हो नि।
와지라 세바 좀 뭐지.
ढेँडो मनपर्छ।
ल
भुँडी हिजो त हामी ढेँडो खाएको, हिजो त ढेँडो खाएको थियो, अहिले त भातै भात।
हो, अब बुढा त जङ्गलतिर जाने, भेडाको पछि पछि लाग्ने।
삐리 회사가 자고
ए भाउजू, हजुरले चाहिँ घरमा बसेर के के काम गर्नुहुन्छ त?
के काम धेरै काम भित्रमा घर भित्रमा के काम के धेरै काम गर्छ नि।
के के गर्नुहुन्छ? खेतीपाती के के लाउनुहुन्छ?
कहिले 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 खेतीपाती काम गराउँछ होला, कहिले कहिले मान्छे बनाउँछ होला यसले।
제 부지 봐서 오빠 드세요 오빠.
अहिले चीको भाँडोले हिर्काइदिनु होला है भाउजूले।
कहिले कहिले चारा बनाउने, रक्सी पर्ने, कहिले कहिले काम गर्ने, खेती किसिम गर्ने, मकै बिउ छर्नेको धोवा छ, कोदो बिउ छर्नेको धोवा छ, फर्सी सागको बिउ छर्ने धोवा छ, कहिले कहिले है काँक्रो बिउ छर्नेको धोवा छ, कति धोवा छ
ल ल
काम त जे भयो भने गर्नै पर्यो।
दाइ। जे पनि धेरै काम गर्छ।
अनि कहिलेकाहीँ चाहिँ फेरि भारी लिएर बुढा भठाउँमा पनि जानुपर्ने होला,
कहिले कहिले ठाउँमा बुढासँग म खोर भेडा चरेको खाना नपाउने कि साह्रो भयो कि के गर्छ के काम गर्छ भनेको हेर्नै पर्छ।
माया पनि लाग्छ।
माया लाग्छ नि। त्यो डर लाग्छ नि।
अनि हजुरलाई चाहिँ बुढासँगै भेडासँगै उता माथि लेकतिर जान उतै बस्न मन लाग्दैन कि घरमा काम गर्ने मान्छे नभएर हो कि?
लाग्छ घरमा काम गर्ने मान्छे नपाएको।
ल यति भएपछि शरीर ताते भाउजूको अब
भइहाल्यो नि, पुग्यो होला नि।
पुग्यो।
भयो भयो पुग्यो नि।
अझ खाने अझ खाने छ नि फेरि यहाँ।
त्यो
आटो खाने भने ल
होला यहाँ तिम्रो
ओ ची
छ नि,
आना अनि त्यो
ची
अझ खाने छ नि,
ए जति भने नि रहेछ।
ल खाने।
आज बुढाबुढी रमाइलो गर्ने अब खाएर।
ए त्यो नखाने भन्दा मेरो बुढी त ज्ञानी रहेछ। ए भरे खाउँला, यो चाहिँ भरे खाउँला।
यहाँ चाहिँ के के छ त दाइ यो सामान तपाईँहरूको यहाँ? अब हजुरको घर भने पनि यही हो, होटल भने नि यही हो, जे भने नि यही हो।
यो त यो भित्रमा शक्ति छ। हामी त शक्ति त तपाईँको एउटा चिज लिएर छेउछेउ गऱ्यो भने मैले देखाउने हो। रक्सी अलिअलि एक लिएर नदिए मैले देखाउनु सक्दैन।
घरमा ल्याए पनि घरमा ल्याएर घरमा खान पाउँछ, घर
है,
धेरै सामान छ, हिजो जुजु बाजेको त्यो सामान छ।
त्यस्तो छ, त्यत्तिकै देखाउनु मिल्दैन
लुत्रा मालाहरू छ, फुर्बा छ, रेलुङ छ, च्याकी खरम छ,
होइन
सुजु त अरे
है।
धेरै छन् कि।
अनि त्यो किन लिएर हिँड्नु भयो त गोठमा?
त्यो त कुनै मान्छेले चाहिँ नि लामाको भेद हाल्नु सक्छ, कुनै मान्छे झङ्ग्रीको भेद हाल्छ, कुनै मान्छे मासनले बिर्छ, कुनै मान्छे सिमी भूमि देवी देउराली नाका नाइ भुवा भूमि सर्वनीको त्यो हान्छ होइन।
ढानी चुको ढानी
ए
हामी पनि एउटा रक्षा चाहिँ शक्ति बोक्नु पऱ्यो क्या।
ओ, त्यत्तिकै त हिँड्नु भएन।
त्यसपछि हामी के छुट्दैन नि त, त्यस्तो हो कि। नत्र भने जङ्गलमा बस्ने मान्छे शक्ति छैन भने त मान्छे त सिधैहाल्छ क्या।
हो नि, हो हो हो, ठिक ठिक ठिक।
त्यस्तो काम गर्ने हो क्या।
सबैले आफ्नो व्यवस्था गरेर त हिँड्नु पर्यो।
हामी पनि एउटा शक्ति बोक्नु पऱ्यो नि त। उसले चाहिँ अब शक्ति भएपछि त्यो अर्कोले चाहिँ नि के पनि गर्नु मन नलाग्ने के। योले चाहिँ माया गर्ने, सबैले माया गर्ने सामान हुन्छ नि त।
ठिक छ। अब त्यो सामान त नदेखाउनु होला। अब तपाईँहरूको अब यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने भएको भएर खाने, बस्ने, ओढ्ने, ओछ्याउने चाहिँ गोठालोहरूले के के लिएर हिँड्नुपर्छ त यहाँ?
के ल्याउनु त, हामी त कम्बल छ, कम्बल के हो, उजाउने म्याटिस हो, मान्छे त हो नि त, एउटै हो नि त।
यो भयो है।
अब पानी छ हामीले चाहिँ यो तिरपाल ओढ्नु पर्यो, फेरि गोठ बनाउनु पर्यो,
हो, घरै यही हो।
घरै नै यो हो, फेरि उजाउनु छ, ओढ्ने छ, ओदन छ, भाँडाकुँडा नुन खोर्सानी सबै चाहिएर हिँड्ने त हो नि त।
हो नि।
त्यही हो कि। अरू हामी मान्छे एउटै हो, तर हाम्रो चाहिँ यो शक्ति भनेको चाहिँ हिजो जुजु बाजेको चाहिँ नि यो हाम्रो अलिअलि एउटा शक्ति चाहिँ बोक्नुपर्छ भन्ने त्यो राजाले हिरामाथि बोक्छ नि त, त्यो जस्तो हो कि।
यो चाहिँ कस्तो कहाँ किन्न पाइन्छ त भाउजू यो
घरमा
हाम्रो नै खिदी हुन्छ,
काँचो पात
ए गाउँतिर हुन्छ।
हाम्रो खिदी हुन्छ।
यहाँ गाउँतिर सोधियो बिडी खाने
यहाँ हामीले रुङ छ, हामीले अब टिप्छ, हामीले पाएर खान्छ, सुकाउने
सुकाउने?
गाउँतिर धेरै छ नि सोर्दी बिडी खानेको खाने
त्यही। ए तर महँगो त महँगो छ यो धनीको।
अनि माइत कहाँ नि भाउजूको?
ए गाउँले हो, गाउँै हो,
गाउँले हो। तपाईँहरूको चाहिँ जस्तो यो फुपू छोरा मामा छोरी त्यस्तो चल्छै चल्दैन थियो?
मैदा धेरै छ नि, खट्टागोला पनि छ,
चल्ने
चल्दैन है, कतिपय ठाउँमा चाहिँ चल्छ।
बारी पनि छ, मैदा धेरै छ।
चल्ने। त्यो फुपू छोरा माइजू छोरी पहिला त अहिले नचल्दैछ,
अब त बिस्तारै फेरिँदै गयो।
नचल्ने।
अनि कसरी भयो त तपाईँहरूको बिहे? कसरी पाउनुभयो यति राम्री भाउजू हजुरले? हजुर नि राम्रै हुनुहुन्छ।
हाम्रो त के भन्नु छ, अब बौसीमा त मान्छे काम सोचो गरेपछि केटीहरू त सबै मैले आउने मन पर्ने भुतुकै सबै म आउँछु भनेको। ए म त हेरेर यो त अलि पहिला त यस्तो गोरी डल्लै थियो कि,
यो भाउजू?
यो चाहिँ लान्छु भनेर यो ल्यायो।
ए
अरू पातलो खाने आउँछु भने है, काली पनि आउँछु भन्यो, गोरी पनि आउँछु भने होइन। अरू त भाइ नलाने, ल ल हुन्छ हुन्छ भन्यो। त्यसपछि त यो ठिक छ कि भने यिनीहरूले मन परेर लियो कि।
चुङ्गा कुनै
हो कि, म त दिएको कुरा हो, भएको त्यही हो कि।
भएको कुरा नि होइन, त्यही त।
मान्छे त मन सबै पर्छ नि त, सबै मनमा सबै लानु त
अनि
मैदा धेरै छ नि,
लाने त
सबै ल्याएको भए त अहिले भेडाभन्दा बढी हुन्थ्यो होला
बारी पनि छ, खटागोला पनि छ।
त्यो त मिल्दैन है, एउटा मन पर्ने
बुढी।
यहाँ बङ्सिङ गाउँमा धेरै छ मैदा।
चाहिँ लाने पऱ्यो नि त।
हो, धेरै मान्छे छ।
बङ्सिङ गाउँमा धेरै मैदा धेरै छन्।
ए सबै माइतहरू
नक्सा पनि छ, खटारो पनि छ, पारी पनि छ।
हामी त खास चाहिँ हामी लाम्छाने गोन्थाने भन्छन्।
गुरुङ, लाम्छाने गुरुङ।
म लाम्छाने, उहाँ गोन्थाने गुरुङ, त्यस्तो बिहा गर्छ।
ए
माथितिरको बोटेहरू काम छैन नि, एउटा जातको गुरुङ गर्छ नि। अब 2-3 भाइको एउटा आइमाई ल्याउँछ।
छेकमपारतिर है
त्यहाँतिर त्यस्तो हुन्छ। हामी त त्यस्तो, हामी त त्यो झन् केटी त्यो मन पऱ्यो अरे।
चलेको चलन, साझा साझा बुढी भन्छ।
त्यो त साझा बुढीको त्यो मजाकले ऊ त बज्नु पायो के, काम के गर्नु नपाए।
चुप दा उब्जा चुप गरे।
अब उहाँहरूको पनि बिचरा चलनै पहिलेबाट त्यस्तै भएपछि के गर्ने, बिस्तारै
त्यस्तो सुन्थ्यो कि मलाई, तर देखेको त छैन, सुन्ने नै थियो है।
बिस्तारै
स्योङबारतिरको त्यस्तो छ भनेर सुन्थ्यो कि।
बिस्तारै त्यहाँ पनि फेरिँदै गएको छ।
अब त फेर्दै होला, अब त त्यस्तो छैन होला।
अनि भाउजू, यही दाइ चाहिँ किन मन पऱ्यो त तपाईँलाई? जान्छु जान्छु किन भने यो दाइसँग? राम्रो थियो पहिला, अहिले पनि राम्रै छ।
पहिला राम्रो थियो गए,
अहिले पो बुढो भयो भनौँ न।
अहिले बुढा भयो।
पहिला कस्तो हुनुहुन्थ्यो?
पहिला त हेरो जस्तो हेरो हेरो जस्तो हेरो हेरो जस्तो।
त्यही भएर जान्छु जान्छु भन्नुभयो।
अहिले पनि बुढो भयो भने मान्छे त ठिक ठिक छ नि त। हामी त
अब दाइ तपाईँहरूको पेसा व्यवसाय विदेश परदेश जे भने पनि भेडा बाख्रा नै भयो है।
हजुर
अब मान्छेले जे काम गरे पनि आफ्नो परिवार पाल्ने, अब दुःख परेको ठाउँमा खर्च गर्न पाउने गरिकन पैसा कमाउने उद्देश्य त सबैको त्यही नै हुन्छ नि त। कतिको सजिलो भएछ त दाइ अब छोराछोरीलाई पढाउन, पढ्ने ठाउँमा खर्च गर्न, चाडबाड मनाउन, घर परिवार चलाउन, यो भेडा पालेर नि दुःख गरेर के के गर्न पाउनु भयो?
त्यो त अहिले भेडा पाल्ने चाहिँ सुख त छैन, गाह्रो त गाह्रो हो। अब हामी पहिलाको उहिलेदेखि त पुग्ने हो, अहिले त के भन्ने। म त यो वर्षको 2-3 लाख 5 लाखसम्म त आउँछ
저 부동산 고 봐도
आउँछ।
एक वर्ष एक सालको। त्यतिले चाहिँ अब 50-60 हजारको लाखको चाहिँ पैसा मतलब नहुँदो रहेछ।
미안해요, 그죠? 미안해요, 미안.
हो नि,
니 물론 가지고
गमाउन एक थरी छ, जानेको 100 थरीको हुन्छ।
हो नि, आएको चाहिँ देखिँदैन, गएको कति हो कति हुन्छ,
कति कति हो त्यो नपुगे के अझै
पुग्दैन पुग्दैन। पैसा त दाइ मान्छेलाई जति भयो भने पुग्दैन, पुग्न त।
त्यति जङ्गलमा घुमेर अब पशुपालन पालेर पनि मिनार गरेर पनि दुःख समस्या उस्तै छ कि काम के गर्नु,
के के गर्नुहुन्छ त यो अब कसरी बेच्नुहुन्छ यी भेडा बाख्राहरू?
कसरी बेच्ने। हामी त अब तलतिरको चाहिँ काटेर जोगेर किलोको हिसाबले बेच्छ, हाम्रो त त्यस्तो छैन। हाम्रो त त्यो अब हजोमा दिने हो। हजोमा चाहिँ दिएपछि त उनीहरू चाहिँ अब व्यापारीहरूले चाहिँ अब तुलनामा जोगेर कोही मान्छे 1-2 किलो फाइदा हुँदो रहेछ, कोही मान्छे घाटा खायो भन्छ।
자, 어쩌 기다려.
दियो कि कोही मान्छे घाटा खायो भन्छ, हे तेरो मागो गरे घाटा खायो भन्छ। कोही कोही मान्छे त ठिक ठिक भयो भन्छ कि।
त्यही त नि।
हाम्रो त आफै काटमाट गर्दैन, अब पाल्ने मात्रै हो, लिने मान्छे आयो भने एउटा ल लानुहोस् भने पठाइदिने हो।
그걸
कोही त घाटा खायो भन्छ, कोही अब ठिक ठिक भयो भन्छ।
अब त उनीहरूको भाग्यको कुरा भयो।
त्यो हो, हामी त हजोमा दिने हो। बढीमा जान्छ, यो दसैँमा आउँछ, अब दसैँमा आउँछ, तिहार आउँछ, अब छोराको छेवर चाहिन्छ, छोराको त्यो बिहा चाहिन्छ, पूजाहरू पनि चल्छ।
पूजापाठ
अनि पहिला अर्घुङ चलाएको थियो, अहिले अब धर त्यस्तो चाहिँ चाहेको चाहिँ गोठमा आइरहन्छ। अब हजोमा दिने हो, 1-2 पैसा पाइरहन्छ। त्यो पैसा पायो भन्यो भने पुग्ने चाहिँ नपुग्ने कि, सालेको 5-6 लाख कमायो भने नपुग्ने कि, बुढाहरू दिनै पर्यो।
पुग्दैन पुग्दैन। अब यो बजारमा बस्ने मान्छेको बजारकै खर्च, गाउँमा बस्ने मान्छेको गाउँकै खर्च। गाउँमा बस्दाखेरि अब खर्च चाहिँ के केमा हुँदो रहेछ त दाइ? के केलाई पैसा चाहियो?
अब के भन्ने, हाम्रो त अहिले यहाँ मनसुरु संरक्षणमा चाहिँ नि यो एउटा रुख काटेको चाहिँ नि त्यो पनि 500 पैसा दियो, एउटा रुखले 500 दिनु पर्यो। अब त्यहाँ लाइन बल्ने पनि अब महिनाको चाहिँ 200 दिनु पर्यो। अनि पानीमा चाहिँ नि महिनाको 100 तिर्नु पर्यो। अब त्यो रकम न हो नि त।
हो नि, पैसै हो नि।
हामी यो बुद्धिस्टको धर्ममा चाहिँ यो गुम्बा छ नि, त्यो पनि अब वर्षपछि 4-5 पति अन्न त दिनु परिहाल्यो।
हो,
अनि के के समस्या छ, अब बाटो बनाउने, पुल थप्ने के के भन्ने छ, अब त्यो अब भनौँ न सर्वधन भनेको उठाउँछ नि त, त्यो काम गर्नै परिहाल्यो।
टाढो भएन।
श्रमदानमा जान नसके पैसै दिनु पर्यो।
पैसै दिनै पर्यो, त्यो पनि आफै नभएपछि ल मेरो बाबा चाहिँ ल पैसा दिन्छु यो काम गर भने त दिनै परिहाल्यो।
त्यही त।
त्यस्तो हो यो।
खर्च अघि हजुरले भन्नुभएको थियो नि, आउने एक ठाउँ छ, आउने यही भेडा बाख्रा हो, जाने कति छ कति छ।
हो धेरै हो यो। त्यस्तो हो नि त। अब के गर्नु, फेरि छोरा पाल्ने, अब छोरा अब छोराछोरी उहाँ पढ्ने छ, कोही अब पढ्दैछ, कोही विदेश छ, कोही पढ्दैछ, त्यो खर्चै गर्नु पर्यो।
ल ल अनि ल ल ठाउँ
हामीसँग चाहिँ अब चामल किन्ने पर्यो, तेल किन्ने पर्यो, मसला किन्ने पर्यो, बिजार किन्ने पर्यो, त्यति परिवार चाहिँ सबै लुगा किन्ने पर्यो, नाङ्गो बस्नु सक्दैन, खुट्टामा चामल किनिदिने पर्यो, हो त्यो न चाडबाड भन्नै पर्यो।
चाडबाड मान्नै पर्यो
त्यस्तो हो कि हामी सिस्टम कामै त्यस्तो हो सबै। अब के गर्नु, खोर्सानी रुपियाँ खान, लसुन प्याज रुपियाँ छैन, सबै किन्ने हो। अब सबै किनेर त्यो खानु पर्यो, त्यो सबै यो भेडा बेचेर खानु पर्यो।
भनेपछि बचत चाहिँ हुँदैन,
बजार चाहिँ हुँदैन, आउँदै दिन्थे खान्थे।
बचत हुँदैन
तर सबै ठाउँमा चाहिँ नि कमाइ भयो भने त योले नै भोजो बस्थ्यो नि त।
हो नि।
म चाहिँ के हो भने म आफै मात्रै जाने, अब बेच्दै छोराछोरी पाल्थेँ, नुन खोर्सानी तेल अब मसला बिजोर लुगा सुगा रकम के के सबै डलाउने, त्यही हो यो मेरो काम त त्यही हो।
काम त हुँदैन होला चाहिँ घर
के हो काम छ
अलि छेउछेउ गर्नु पऱ्यो भने सक्दी जान्छ नि।
छेउ छेउ।
त्यो त नदिए हुन्छ। अब यो हाम्रो सक्दीमा त छेउ गरेर पुग्यो भने
मिठो भइछ भाउजू?
मिठो भयो,
धेरै मिठो छ।
धेरै मिठो छ नि।
यता हेरौँ न, बुढाले माया गर्छ।
कि गर्दैन?
जुत्ता स्याच्छ
ए नुन काम भयो।
ए, रमाइलो दाइ भाउजू हुनुहुँदो रहेछ। ल ठिक छ। घर छोडेर, गाउँ छोडेर, देशै छोडेर विदेश गएकाले नि गर्ने फेरि तपाईँले जे गर्नुभएको छ त्यति नै गर्छ, त्यहाँभन्दा बढी त गर्न सक्दैन नि त दाइ।
त्यो त
तपाईँले त आफ्नै ठाउँमा बसेर अब श्रीमतीसँग हाँसी मजाक गर्दै बालबच्चाहरूलाई आफ्नै अगाडि हेरेर परिवारसँग बसेर गर्नुभयो नि त।
हामी यति पशुपालन माया गरेर संरक्षण सुरक्षा
अनि त्यही त, यति त तपाईँको सम्पत्ति नै हो नि, तपाईँ साउ नै हो नि।
हो त हो। उस्तै पऱ्यो यहाँ भारीतिर पनि रुखको बिरुवा संरक्षण गर्छु, पशुपालन चाहिँ उत्पादन चाहिँ संरक्षण गर्छु, अब बच्चाहरू संरक्षण त्यही गरेर आफै गाउँमा रमाइलो छ नि त।
त्यो
त्यही त, विदेश गएर 40-50 हजार रुपियाँ महिनाको कमाएर त्योभन्दा त यही ठिक लाग्यो।
ए म त नगएँ जानुभन्दा पहिला त जान्छु भन्ने खुसी त के अरे यो बुढीले माया गरेर माया लाएर नजाउँ भनेर म जानु पाएन।
म
बुढीको मायाले जान दिएन।
ए नजाउँ बुढा, यहाँ गाउँमा बसौँ, यो भेडा पालौँ, म हेरौँ भनेर बसिहाल्यो। तर जे होस् अब छोराछोरी त्यति हुर्कायो, अनि खानापिना त्यति खाइरहेछ, लोहा तेल आएर टाङ्गो त बजेको छैन।
हो नि, सबैको त्यही त हो नि दाइ।
त्यही हो।
भाउजू, अनि बुढालाई किन विदेश नपठाउनु भएको त नि हजुरले?
यहाँ विदेश जान्छ
ए विदेश पनि के हो भने धोका छ नि, विदेश पनि अब जाने छ ठिकै, नजाने छ धोका हो नि।
भाउजू?
माया लाएर नपठायो होला नि।
विदेश पनि अब विदेश पनि अब जे काम गर्नु पनि गर्नुपर्ने।
ल अब यहाँ तरकारी पाक्यो, अब भेडाको दुध तताउने बेला भयो। अब भेडाको दुध चाहिँ माथि लेकतिर गएपछि धेरै हुने हो।
यो धेरै चाहिँ पछि यो जेठ वैशाखतिर घाँस पुग्यो।
माथि घाँस
आज त ए सबै अब भुइँबाट बिरुवा आएको छैन, बोटको पात बुरो चाहिँ झरिहाल्यो।
हो नि, यता फेरि आगो लाउनु नपाइँदो रहेछ।
आगो लाउनु दिँदैन, मनसुलु संरक्षण पर चाहिँ आगो लाउनु दिँदैन नि त।
आगो लायो भने घाँस पलाउँछ भन्ने मान्यता हो के अरे।
त्यो पिउरा घाँस खानु पाए। यहाँ त यङ्ग्यम यहाँ छ मनसुलु संरक्षण, अब सबै आगो लाउनु नदिने।
त्यो भयो, त्यो पनि राम्रै हो, बिरुवाहरू उम्रन्छ नि त।
के बिरुवा भनेको हुनु त हो, तर हाम्रो चाहिँ धेरैको पार पानुको ठाउँमा चाहिँ डिल, भिरको डिलमा चाहिँ त्यस्तो पारमा चाहिँ बिरुवा पनि धेरै उत्पादन हुँदैन नि त। छिटो 1-2 वर्षमा त्यो संरक्षण ऊ हुँदैन नि त।
बिस्तारै अलिअलि उम्रँदै रहेछ, देखिँदो रहेछ।
ए 10 त्यो उताको चाहिँ 10 वर्षभन्दा आखरी नैदेखि सुरु गरेको, त्यो पनि माटो बाक्लो भएपछि त छिटो हुर्काउनु थियो। हाम्रो त माटो यति छ, पुरै भिर डल्लो छ कि, पुरै ढुङ्गा डल्लो छ कि।
तल पुरै ढुङ्गा छ है, चट्टानै छ।
त्यस्तो त आगै डराउने ठाउँ हो। फेरि यस्तो हो है, अब नडराएपछि पछि चाहिँ के हो भने त्यहाँ जस्तै चाहिँ अब सानो झियालाई सानो झियालाई जो जार के, अनि त्यो अब अलिअलि सल्को त्यो पायो भने त, भेट्यो भने त अब माटोदेखि त्यो ढुङ्गा सबै खाइदिन्छ, भएको रुख सबै खाइदिन्छ।
हो नि।
त्यो आँखा चाहिँ यो वर्ष बेसीको अलिअलि अलिअलि डराउनु पर्ने हो। मान्छे बुझ्दैन, संरक्षण अब बन्द भन्छ, मलाई के भन्नु, मेरो भेडाको लागि खानु खोज्या होला भन्छ।
ठिकै छ, अब नियम मान्नुपर्छ।
मेरो भेडा चाहिँ के भयो त, जस्तै म शिवतालो अब दायाँ बायाँ यताउता घुमेर चाहिँ पालौँला, गाउँको कुरा नै सुनौँला भनौँला भन्ने मेरो विचार छ।
अब नियम हो, पालना गरिदिँदा भइहाल्यो, सबैले पालना गरेको नियम होइन दाइ।
त्यो त म त मनाउँछ, अब के भन्ने।
अझै कति वर्ष सकिन्छ होला त दाइ यसरी भेडाको अघि पछि लाग्न? 50 वर्ष कट्नुभयो।
मेरो त आज चाहिँ 10 वर्ष चाहिँ गोठालो बस्छु भन्ने तयार त छ, भाग्यमा चाहिँ छै छैन
त्यो त कसलाई थाहा हुन्छ र है।
हो त नि। न आज बसेर भोलि पो जान्छ कि।
अब बुवाले सक्नु भएन, बुवाले नसकेपछि तपाईँले सुरु गर्नुभयो, तपाईँले पनि 25 वर्ष धानिसक्नुभयो, अझै 10 वर्ष आँट गर्नुभएको छ। तपाईँ पछि तपाईँको छोराले फेरि तपाईँले बुवाको गोठ धाने झैँ तपाईँको गोठ तपाईँको छोराले धान्लान् कि नधान्लान् त दाइ?
त्यो त अब हाम्रो म त जुग गएपछि त धाने धान नधाने नधान के भयो त होइन। अब वनको जनावर जस्तो छोड्यो भने छोडोस्, सबै काटेर खायो भने खायोस्, पाले पालोस्।
खाए नि खाओस्।
अब जुग गयो सिद्धियो कुरा त्यो हो नि त।
त्यो त ध्रुव सत्य कुरा त्यही हो।
हो त्यो हो।
तर तपाईँलाई चाहिँ के लाग्छ, पालिदिए हुँदो हो, सम्पत्ति जोगाइदिए हुँदो हो भन्ने लाग्छ कि होइन यो दुःख मैले गरेँ?
भने जस्तो अब म त एप पालौँ, कोही चाहिँ अब काम पाएछ, कोही नपाएपछि त गोठालो बनाउनु पर्यो। छोरा त छ नि त, कोही त बुवाको किनभने त्यो काम नभएमा चाहिँ त गोठालो गरौँ भनेर छ, नमानेपछि के गर्ने?
हो,
उसले भोलि चाहिँ ल म गएको विधि, म मरे विधि गएँ त्यो, ल अब त बुवाको मऱ्यो, यो त हामी बिहान नै खुसी भयो, काटेर खायो भने खुसी भयो, पाल्यो भने खुसी भयो, उनीहरूको कुरा।
त्यो त उनीहरूको कुरा भयो, सम्पत्ति त उनीहरूकै हो, तपाईँ गयो भने हो नि।
म गएपछि उनीहरू हातमै भयो नि त, त्यही हो। अब म त के गर्नु, अब त जुगै गएपछि त सिद्धे नि त।
तपाईँले चाहिँ बुवाको धान्नुभयो,
त्यहाँबाट उहाँको कुरा हो, त्यो बच्चाहरू के गर्छ के जे गरे गरोस्, अब भएको हुँदैन यो हुँदैन भन्नु है।
आफू मरेपछि अनि
अब त जुगै गएपछि त छैन नि त, जे गरे गरौँ,
आफू मरेपछि जोसुकै राजा होस् भन्छ नि।
पाले पाल राखेर काटे काट भएकोसँग चाहिँ विचार छ। म अझै 10 वर्षसम्म गोठालो गर्छु, छोराछोरी नहेरौँ भने त छट्टै गयो भने छोटो कुरा हो।
अब नि दाइ, तपाईँहरूको त यता पहिल्यैदेखिको चलन भयो, यताको मान्छेलाई सामान्य नै लाग्ने भयो। बजारमा बसेर बजारमै जन्मिएर बजारमै हुर्किएको मान्छेलाई चाहिँ भेडा बाख्रा लिएर जङ्गल डुल्दै डुल्दै मान्छे हिँड्छ, जङ्गलमै पकाउँछ, जङ्गलमै खान्छ, घर बस्दैन, उनीहरूलाई घरमा बस्न पनि मन लाग्दैन भन्दाखेरि त ओहो कसरी सक्छ होला, त्यस्तो नि हुन्छ र भनेर मान्छेले विश्वास नगर्दो रहेछ क्या दाइ।
त्यही त,
यसरी त यो त तपाईँहरूको पुर्खाले गर्यो, तपाईँहरूले गर्नुभयो, तपाईँहरूको छोरा नातिले गर्ला नगर्ला, तर अचम्मको अनौठो चलन हो नि यो होइन।
त्यही त, हो।
अब यति भेडा बाख्रा पाल्न बजारमा कति धेरै लगानी गर्नुपर्छ दाइ? गोठ बनाउनु पर्यो, घाँस लाउनु पर्यो,
ए त्यही त नि, सूर्य संरक्षण गर्न चाहिँ गाह्रो छ नि त। त्यहाँ अब त्यो पनि सास भएको चिज हो। अब कहिले त अर्कै भाले खिरीपाती पनि खाइदिन्छ, कहिले त राति नै उडेर हिँड्छ, कहिले त ए के के धुन घटाउनै पर्छ मान्छे। अब
जङ्गली जनावरहरूसँग नि बचाउनु पर्यो।
हेर्नै पर्यो, काम त्यस्तो हो नि त।
पाक्यो भाउजू है, के के पाक्यो त नि? साग पनि पाक्यो,
भयो खाना नै भयो,
तरकारी पनि पाक्यो। ल अब तपाईँहरू पनि खानु। अब
म त एउटा सुल्टिनीले बोलाएको छ है, इष्टले त्यहाँनिर जानु पर्यो।
कताको सोल्टिनी हो फेरि यहाँ भाउजू छोडेर?
होइन, अर्को इष्टले बोलाएको छ नि त।
खाना खाएर जानु होला नि त।
होइन, एकछिनलाई बोलाएको, त्यहाँ एक भोलि सप्ताह मैले बोलाएको।
ए के भन्नुभयो दाइले? भाउजू, ए भाउजू,
यहाँ भित्रमा फोहोर हुन्छ नि।
कति मजाको सुन लाउनु भयो रहेछ कानमा त। अब के के काम बाँकी रह्यो त भाउजू? अब के के गर्नुपर्छ ल भन्नु त?
काम धेरै छ नि।
के के छ भाउजू?
भित्रमा, घरभित्रमा काम धेरै छ। वनमा जङ्गलमा जाने काम धेरै छ। झार बनाउने, रक्सी बन्ने, वन गएर कोदो खेती किसान गरेको, मकै बिउ रोप्ने बेला टाइम भयो। फर्चिङको बिउ छरेको बेला टाइम गयो।
धेरै काम छ।
धेरै काम छ नि।
भाउजू हजुर घुम्न कहाँ कहाँ जानुभयो? घुम्न कहाँ कहाँ जानुभयो?
यहाँतिर घुमेको।
गाउँ छोडेर अन्त कहाँ जानुभयो अरू ठाउँमा?
अरू ठाउँ कहाँ जाने, यहीँ गाउँतिर बस्ने, खेती गर्ने बस्ने।
गाउँतिर बसेको, गाउँतिर बसेको।
हो, काठमाडौँ जानुभयो होइन?
होइन,
पोखरा?
पोखरा जाने काम भएन, जानु भएन।
पोखरा पनि जानुभयो होइन? गोर्खा जानुभयो होला?
काम पऱ्यो भने जाने हुन्छ,
ए पहिला पहिला त पुग्यो होला, आजभोलि त काम के गर्ने नै, यहाँ अफोर त हुँदैन के जाने।
फुर्सद होइन।
अब यो सरले चाहिँ नि यस्तो खिच्ने, अब गोठमा आयो हाम्रो गोठालोले एउटा रिङ्गोट ल्याइदिए हुन्थ्यो नि त।
अन्त
रिमोट?
पानी छल्नेलाई एउटा रिङ्गोट ल्याइदिए धर्म आउँथ्यो नि त।
ए रेनकोट हो।
हामी त पानीमा हिँड्ने मान्छे, जङ्गलमा जाने मान्छे।
तपाईँहरू यस्तो दुःख गर्ने गोठालोलाई, किसानहरूलाई गाउँपालिकाले, स्थानीय तहले के के सहयोग गरे त?
हजुर,
केही गरे छैन?
ए के छैन। मेरो यहाँ मेरो नाम लिएर उहाँ दर्ता नाम लिएर दर्ता भएर मात्रै चाहिँ त्यहाँ पालिकाबाट के के भनेको उनीहरू चाहिँ गाउँको समितिहरूले बोलाएको थियो, नाम लिए पठाएको थियो। त्यो संस्थाबाट आएर चाहिँ गाउँको समितिहरूले चाहिँ नि एउटा आउनु दर्ता भए दिन्छ, दर्ता नभए दिँदैन भन्छ। समितिहरूले लुएर खायो बिचार जस्तो लागेको थियो मलाई। हामी गोठालो के पनि पाएको छैन।
यो सोलर, गम्बुट, तिरपाल, रेनकोट त्यस्तो त कतिपय गाउँपालिकामा दिइराखेको हुन्छ कास्की जिल्लातिर।
दिए मैले चाहिँ नि हामी गोठ यहाँमा यो क्षेत्रमा गोठालोले पाएको छैन।
तपाईँहरूको गाउँपालिकामा पाएको छैन?
पालिकामा पाएको गोठालोले नपाए,
ए अनि पालिकाको मान्छेहरूले के गरेर राखे होला त? उतै पनि नआएको होला।
उनीहरू लुबीहरू खायो नि भने आज अब ठाउँमा बदली गर्नु के त होइन, चोरे छैन ढाडे छैन, दिएको कुरा हो यो।
हो नि, त्यही त। अब हामी पनि
सामान त आएको त मैले थाहा भएको, दिएको सुनेको, नदिएको या गोठालो नदिएको।
दिनु पर्यो नि त्यो आएको सामान त।
मेरो नाम उहाँ जिल्लामा पुगेछ, जिल्लामा मेरो नाम पुगेछ, मलाई नदिए। के कारणले नदिएको? फेरि किन जिल्लाबाट नै ब्रुचर नछोर्यो भन्ने एउटा कुरा हो।
त्यही त।
जिल्लाबाट दिए, मेरो नाम उहाँ किन लिएर दिए गोठालो भनेर।
अब अहिले त बालेन सरकार छ के अरे, थाहा छ हजुरलाई? बालेनको बारेमा केही थाहा छ?
है बालेनले के गर्छ अब?
बालेनलाई के
बालेनले चाहिँ प्रेम सुजनले चाहिँ अब गोठालोले चाहिँ दुःख सुख हेर्छ कि हेर्दैन?
तपाईँकै गाउँको ठाउँको मान्छे गृहमन्त्री हुनुभएको, अब भन्नु नि त उहाँहरूले यो भिडियो हेर्नुभयो भने ल यो गाउँमा यस्तो गर्नु पर्दो रहेछ, गोठालोहरूको यो यो समस्या रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ तपाईँहरूलाई।
हजुर, अब बिस्तारै हुनु सक्छ,
अब उहाँहरूलाई भन्नु, अब यो भिडियो हेर्नुभयो भने उहाँहरूले के के सहयोग गरिदिनु पर्यो हजुरहरूलाई?
त्यो चाहिँ बिस्तारै हुन सक्छ। हामीले के छ भने एउटा गोरुको लागि तिरपल बाक्लो खाले, अनि एउटा रिङ्गोट चाहियो, सुलट चाहियो, एउटा पानीले नचुइनेको चाहिँ नि नछेर्नेको चाहिँ नि एउटा म्याटिस, त्यस्तो पाए त हामी हुन्थ्यो नि त।
त्यही त नि।
र रिङ्गोट चाहिँ अब पानी परेमा रिङ्गोट लाउनु पऱ्यो नि त।
ज्यानले नबिजाउने, अब भुइँमा चिसोमा सुत्दाखेरि यो पानीले नछेड्नेको एउटा म्याटिस, बलियो खालको म्याटिस।
अलि बलियो,
त्यसपछि चाहिँ हाम्रो एउटा तिरपल पनि चाहियो। रातिले पाल्ने चाहिँ एउटा सोलर होइन। हाम्रो त्यति सहयोग हाम्रो लेक यो जो मनासलु भन्दा चाहिँ यो हाम्रो रिबिन नालाको क्षेत्रपत्रको एउटा के हो भने पुल नभएको ठाउँ पुल दिनु पर्यो। अनि एउटा चाहिँ नि त्यो हाम्रो जस्तै हाम्रो क्याम्प छ नि, हाम्रो खर्का खर्का क्याम्पमा चाहिँ एउटा त्यो सानोतिनाको चाहिँ टेन्टहरू छपेर एउटा घर टौरा चाहिँ टकुवा के त्यस्तो बनाइदिए हुन्थ्यो के।
टहरा हो नि,
हामी आज चाहिँ त्यस्तो दियो भने हुन्थ्यो भने आज त छ।
त्यही त।
अब बालेन शाह र हाम्रो यो गृहमन्त्रीले सुजनले के गर्छ, दिन्छ कि आज त छ,
तपाईँले त फेरि सुदनलाई भोट पनि दिए होला कि दिएन?
दिए नि त।
त्यही पनि त तपाईँको अधिकारको कुरा हो होइन?
सुजन त के भने त हाम्रो भाइ नै हो, के भन्ने अब यो क्षेत्रबाट चाहिँ अब यो अलिअलि सहयोग गर्छ कि भन्ने आश त छ, दिन्छ कि दिँदैन उहाँको विचार कुरा हो।
हाम्रो भनाइ पनि के छ भन्दाखेरि जस्तै तपाईँहरूले अब यसरी ठाउँ ठाउँमा अब यहाँ त तपाईँहरूलाई घर बनाइदिएर काम भएन, यो ठाउँमा त मिल्दैन। माथि माथि लेकतिर चाहिँ जहाँ ठाउँ राम्रो छ त्यो ठाउँमा चाहिँ
एउटा 6 महिना बसेको खर्का हुन्छ। एउटा एक खर्काको चाहिँ हामी 15 दिन 10 दिन 20 दिन बसेको ठाउँमा चाहिँ एउटा कटरन क्या एउटा जस्ता छप्ने, त्यसपछि गोठ चाहिँ त्यहाँ बस्ने, अनि भेडा त्यहाँ राख्ने, मान्छे त्यो भित्रमा बस्ने पायो, सुविधा भयो है, त्यस्तो है।
ओ त्यस्तो घर बनाइदियो भने है।
त्यो हो क्या, त्योलाई चाहिएको थियो।
रासन पानी त्यहीँ होस्, अनि चाहिएको बेला हामी त्यहाँ जान्छौँ, साँचो खोल्छौँ, लिएर आउँछौँ।
लिएर खाने मिल्ने त्यस्तो ठाउँ चाहियो। एउटा चाहिँ गाह्रो गाह्रो ठाउँमा चाहिँ यो फलामको पुल चाहिँ गाह्रो लाग्छ। हामीले सानोतिनो बुजुर्गले चाहिँ यो के के समस्या गाह्रोको बाटो ठाउँमा चाहिँ गोटोटे त्यो ठाउँमा चाहिँ एउटा कारको भ्राङ पुल है त्यस्तो सहयोग गरेर दियो भने त हुन्थ्यो भनेको आश त छ।
बनाइदियो भने। अझ मलाई चाहिँ के लागेको भन्दा दाइ, यो पनि भयो, यो सँगसँगै तपाईँहरूले यहाँ पाल्नुभएको भेडा बाख्रा भनेको चाहिँ बजारमा पालिएको दाना भिटामिन खुवाएको भेडा बाख्राको मासुभन्दा यिनीहरूको मासु प्योर अर्ग्यानिक हुन्छ।
हजुर हजुर,
यसको मूल्य पनि तोकिदियोस् सरकारले, यसलाई चाहिँ ब्रान्डिङ गरेर विदेशमा बेचोस्।
हो,
यसको राम्रो मूल्य पायो भने त तपाईँको छोरा नातिहरूले पनि काम गर्छ नि त, दुःख होइन आश लाग्छ।
सहयोग गर्नुहोस्, अब आश लाग्छ।
दुःख गरे अनुसारको पैसा पायो भने त विदेश गएर दुःख गर्नुभन्दा त आफ्नै लेकमा घुमेर आफ्नै गाउँठाउँमा घुमेर भेडा पाल्छ केटाहरूले, अनि बल्ल पो गोठ रहन्छ जस्तो लाग्ने के।
हो, यसको चाहिँ यो भिटामिन डेट चाहिँ चेक गर्छ नि त।
हो नि,
चेक गरेर यो अब कोही चाहिँ अब केमिकल त्यो चाहिँ छुटेको डेट हुन्छ। हाम्रो चाहिँ लेकको चाहिँ जस्तै लेकमा घाँसपात चाहिँ टिपेको त्यसको चाहिँ डेट छुट्टै हुन्छ।
छुट्टै हुन्छ। हो, यसको टेस्ट
हो, त्यो हिसाब चाहिँ त्यो चाहिँ छुट्टै मोल हामी पाउनु पर्यो।
हो।
त्यो के
अब यहाँ कस्तो भन्दाखेरि हजुरहरूले यहाँ यति दुःख गरेर घरमै नबसिकन यसरी खुल्ला आकाशमुनि पकाएर खाएर, अब हिजो त्यस्तो पानी पर्यो यहीँ सुत्नुभयो खुल्ला आकाशमुनि नै होइन।
बस्नु परिहाल्यो नि त।
अब यस्तो ठाउँमा यति दुःख गरेर उत्पादन गरेको पालेको भेडाको मासुको मूल्य र बजारमा त्यो चाहिँ भिटामिन खुवाएर दाना खुवाएर थुनेर पालेको खसी बोगाको मूल्य एउटै भएपछि यो त तपाईँहरूमाथि अन्याय भयो भन्ने लाग्ने के।
त्यो काम छैन। हो हो हो, यो एउटा सही कुरा छ गोठालोले नि।
तपाईँहरूको मूल्य चाहिँ छुट्टै हुनु पर्यो। तपाईँहरूको मूल्य चाहिँ यो यहाँ बरु नेपालमा नबेचेर विदेशमा बेचोस्। विदेशमा चट्ट हाम्रो यो हिमालमा चरेको भेडा हो, हिमालको जडीबुटी खाएको भेडाको मासु हो भन्यो भने त विदेशीहरूले महँगोभन्दा महँगो मूल्य हालेर किनेर खान्छ नि त।
हो, हो
अब त्यसरी बेच्न तपाईँहरूले सक्दैन, तपाईँहरूले भ्याउँदैन पनि, त्यो चाहिँ राज्यले गरिदिनु पर्यो।
हो हो, राज्यले गर्नु पर्यो।
चुम्नुम्रीको भेडाको मासु भनेर सुकुटी बनाएर चट्ट प्याकिङ गरेर बेच्नु पर्यो कि,
हो हो, त्यही गर्नु पर्यो।
त्यो गर्नु पर्यो, छुट्टै मूल्य पाउँछ।
त्यसको चाहिँ छुट्टै मोल पाउँथ्यो।
त्यो पायो भने चाहिँ तपाईँको छोरा नातिहरूले पनि यो पेसा गर्छ के।
हेर्छ, योले गोठ टुट्दैन, हुनिहाल्छ, हुन्छ।
हेर्छ, गोठ टुट्दैन हुन्छ नि। अहिले
हामी मऱ्यो भने यो भेडा गोठ हुन्छ भनेको यो कुरा रहेछ।
हो नि, अहिले तपाईँले जति कमाउनु भएको छ त्यसको डबल आम्दानी भयो भने त केटाहरूले गरिहाल्छ नि, माया लाग्छ, यसले दिँदो रहेछ भन्ने हुन्छ।
योले माया लाग्छ।
अब संरक्षण सुरक्षा गर्छ, पशुपालन गर्छ। त्यो पालनले फाइदा छ भने धेरै माया लाग्छ नि त।
ल हो नि। उहाँले चाहिँ रासन पानी ल्याइदिनु भयो हो?
हजुर।
के के ल्याइदिनु भयो त?
के ल्याउने त, रासी, नुन, खुर्सानी, तेल, त्यही हो।
हो, कति दिनलाई ल्याइदिनु भयो?
एकचोटि मात्रै हो।
ए हो, हजुरको शुभ नाम?
आज भर्खर भेट्दा।
हजुरको नाम?
इमान सिंह।
इमान सिंह, इमान सिंह गुरुङ।
हजुर।
ल अब खाना खानु दाइ, ढिलो हुन्छ तपाईँहरूलाई पनि।
ल ल ल, हुन्छ हुन्छ हुन्छ।
खाना खानु, तपाईँहरूले खानासाना खानु।
ल
भेडा चाहिँ आज घाम लागेन, अलि ढिलै ढिलै लाने होला है। घाम लागेन, अलि ढिलै ढिलै लाने होला भेडा।
ल ल ल, पुरा त्यो काम नभन्नु, कहाँ जाब लो काम न, त्यो काम नभन्नु, त्यो आमा काममा जो यहाँ कहाँ जाऊ।